सरकारले स्थानीय तहको निर्वाचन सुरक्षाका लागि 99,993 जना म्यादी परिचालन गरेको छ। भर्ना गरिएका म्यादी प्रहरीलाई 40 दिनका लागि सडकमा परिचालन गरिएको छ। काठमाडौँ उपत्यकामा 4711 म्यादी परिचालन भएका छन्। जिल्ला सुरक्षा समितिको सिफारिसका आधारमा निर्वाचन आयोगले मतदान स्थलहरूलाई अति संवेदनशील र सामान्यमा वर्गीकरण गरेको छ। आवेदन दिने मध्येबाट 99,993 जना छनौट गरेर तालिम लिई 8 गतेदेखि सडकमा प्रहरी सहित म्यादी परिचालन गरेको प्रहरी प्रधान कार्यालयले जनाएको छ।
म्यादी प्रहरीको प्रक्रिया सबै सिद्धिसक्यो। म्यादी प्रहरीहरूको दरखास्त आह्वान, छनौट गरिसकेर उहाँहरूको 28 गतेदेखि तालिम सुरु भएर अहिले उहाँहरू 8 गते सिद्धिसक्यो ट्रेनिङ पनि र 8 गतेदेखि उहाँहरू विधिवत रूपमा नेपाल प्रहरीका विभिन्न इकाइहरूमा नेपाल प्रहरीका प्रहरी कर्मचारीहरूसँग सँगै रहेर चाहिँ ड्युटीमा खटिसक्नु भएको अवस्था छ। अब उहाँहरू न्यूनतम मापदण्ड पुरा गरेर नेपाल सरकारले 1 लाख म्यादी प्रहरीको संख्यामा चाहिँ छनौट गरेर अहिले उहाँहरू कार्यक्षेत्रमा खटिसक्नु भएको अवस्था छ, जसमा पूर्व सुरक्षाकर्मी हुनुहुन्छ, त्यसमा चाहिने पूर्व नेपाली सेना, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानका प्रहरी कर्मचारी हुनुहुन्छ। लेकिन पहिलाको स्थानीय तहमा खटिनु भएका प्रहरी म्यादी प्रहरी कर्मचारीहरूलाई पनि प्राथमिकता दिएर खटाइएको अवस्था छ।
निर्वाचनका लागि भर्ना भएका म्यादी प्रहरीले 40 दिन काम गरेपछि प्रहरी जवान सरह 30,280 रुपैयाँ तलब र राशन बापत थप 7,000 रुपैयाँ पाउँछन्। उनीहरूले 6,000 रुपैयाँ बराबरको लत्ता कपडा र 1,000 रुपैयाँ गाडी भाडाका लागि पाउँछन्। राशन र कपडासहित एकजना म्यादी प्रहरीका लागि राज्य कोषको 44,480 रुपैयाँ खर्च हुन्छ। त्यसरी 1 लाख म्यादी प्रहरीका लागि करिब 4.5 अर्ब खर्च हुन्छ।
एउटा म्यादी प्रहरीले एउटा प्रहरी कर्मचारीको सोसर उहाँले सुविधा पाउनुहुन्छ, तलब, रासन, दैनिक भ्रमण भत्ता, कपडा लगायतका इभन बिमा नेपाल सरकारले चाहिँ गरेको अवस्था छ भने यी टोटल सबै गरेर 40 दिनको लागि उहाँहरूलाई 40 दिनको लागि भर्ना गरिएको छ र 40 दिनको लागि उहाँहरूले 44,570 रुपियाँ उहाँहरूले चाहिँ तलब, रासन सुविधा बापत एकमुष्ट कपडाको लागि भनेर उहाँहरूले पैसा पाउनुहुन्छ। टोटल राज्यले 4 अरब 12 करोड भन्दा बढी बजेट चाहिँ म्यादी प्रहरीको लागि विनियोजित गरेको छ।
निर्वाचन भयरहित र सुरक्षित हिसाबले होस् भन्ने हेतुका साथ प्रहरीले ड्रोनको प्रयोग गरेर पनि खबर संकलन तथा निगरानी गर्नेछ। मतगणना स्थल सुरक्षा र इजाजत पत्र प्राप्त निजी हतियार निर्वाचन अवधिभर नजिकको प्रहरी कार्यालयमा सुरक्षित राख्ने जिम्मा प्रहरीलाई दिइसकेको छ। निर्वाचन अवधिभर शान्ति सुरक्षा कायम राख्नका लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र म्यादी प्रहरीले समेत महत्त्वपूर्ण भूमिका खेल्नेछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा संकल्प बोहरा, काठमाडौँ।